कुनै बेला सिंहदरबारस्थित अर्थ मन्त्रालयको कुर्सीमा बसेर देशको बजेट र आर्थिक नीति निर्माण गर्ने व्यक्ति हुन् विष्णु पौडेल। उनै एमाले नेता पौडेल यतिबेला सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा ललितपुरको पुल्चोक स्थित न्यायिक हिरासतमा छन्। 4 दशकभन्दा लामो राजनैतिक यात्रामा उनी उपप्रधान र अर्थसहित 8 पटक मन्त्री भइसकेका छन्। पौडेल यतिबेला पार्टी शुद्धीकरण गर्ने अभियानमा लागिरहँदा आफै सम्पत्ति शुद्धीकरणमा तानिएका हुन्। सम्पत्ति शुद्धीकरण विभागले सोमबार सुर्खेतबाट जरुरी पक्राउ पुर्जी थमाउँदै नियन्त्रणमा लिएर सडक मार्ग हुँदै मंगलबार काठमाडौँ ल्याइएको थियो। विशेष अदालतले 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएपछि पौडेललाई प्रहरी प्रभाग ललितपुरको प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। बिचौलियासँगको मिलेमतोमा आर्थिक लाभ। पौडेलमाथि सेयर कारोबार, शङ्कास्पद सम्पत्तिको स्रोत, व्यावसायिक समूहसँगको निकट सम्बन्ध र नीतिगत निर्णय मार्फत आर्थिक लाभ लिएको आशंका छ। सम्पत्ति शुद्धीकरण विभागले अनुसन्धानमा पौडेलको गैरकानुनी सम्पत्ति र कारोबारको पर्याप्त प्रमाण सङ्कलन भएपछि मात्रै पक्राउ गरेको बताएको छ। अर्थमन्त्री भएका बेला पौडेलले बिचौलिया दीपक भट्ट लगायतलाई सहयोग गरी आर्थिक लाभ लिएको प्रमाणहरू सङ्कलन गरेको विभागको भनाइ छ। यसरी आर्जन गरेको सम्पत्ति विभिन्न कम्पनीमा अन्य व्यक्तिको नाममा राखेको समेत अनुसन्धानमा खुलेको छ। श्रीराम टोबाकोमा भट्टलाई 30 करोडको सेयर निशुल्क। श्रीराम टोबाको कम्पनीमा पौडेलको पैसामा दीपक भट्टले 30 करोड रुपैयाँ कारोबारको सेयर निशुल्क लिएको खुलेको छ। सो सेयर 3 करोड 75 लाख रुपैयाँमा खरिद गरेको देखिए पनि त्योभन्दा धेरै गुणा लाभांश लिइसकेको देखिएको छ। उक्त सेयर भट्टको नाममा छ। विभागले श्रीराम टोबाको कम्पनीका सञ्चालकसँग बयान गरेर यसको पुष्टि गरेको छ। नीतिगत रूपमा कम्पनीलाई फाइदा हुने निर्णय गरेर पौडेलले सो सेयर हात पारेको देखिन्छ, जसमा भट्टले मध्यस्थताको भूमिका खेलेका थिए। हिमालय रिइन्सुरेन्सदेखि 7 लघु बिमालाई लाइसेन्स। पौडेलले हिमालय रिइन्सुरेन्स र 7वटा लघु बिमालाई लाइसेन्स दिन सघाएको पनि अनुसन्धानले देखाएको छ। पौडेलले सुपारी आयातमा सहजीकरण गरे बापत पनि लाभ लिएको अनुसन्धानमा देखिएको छ। बिचौलियाको प्रभावमा परेर पौडेलले 30 करोड भन्दा धेरै लाभ लिएको विभागको निष्कर्ष छ। त्यस्तै बुटोलमा एक गाई फार्मको नाममा 35 बिघा जग्गा भेटिएको छ, जुन जग्गा एक सामान्य व्यक्तिका नाममा रहेको अनुसन्धानबाट पुष्टि भएको छ। जनकपुर चुरोट कम्पनी निजीकरण गरेर नयाँ कम्पनीलाई दिने प्रक्रिया अघि बढाए बापत पनि पौडेलले लाभ लिएको विभागको निष्कर्ष छ। अन्य काम गरे पनि जनकपुर चुरोट कम्पनीको लाइसेन्स अन्य कम्पनीलाई दिने प्रक्रियाको विषयमा भने मन्त्री परिषदबाट निर्णय गराएर पनि कार्यान्वयन भइसकेको थिएन। हालसम्म पौडेल दोषी प्रमाणित भइसकेका छैनन्। उनीमाथि उठेका विषयहरू अनुसन्धानकै चरणमा छन्। राज्य सञ्चालनका महत्त्वपूर्ण मन्त्रालयहरू विशेष गरी अर्थ, ऊर्जा, पूर्वाधार, धितोपत्र बजार र ठूला परियोजनासँग सम्बन्धित निर्णयहरूमा केही सीमित व्यावसायिक समूहको प्रभाव अर्थात् बिचौलिया भट्टको शर्तअनुसार मन्त्रालय चलाएको आरोप लागेको थियो। पौडेलको अनुसन्धानले यही विषयलाई पुनः राष्ट्रिय बहसको केन्द्रमा ल्याइदिएको छ। पछिल्लो समय विश्वभर सम्पत्ति शुद्धीकरण अनुसन्धानको एउटा महत्त्वपूर्ण आधार बेनिफिसियल ओनरसिप बन्न थालेको छ। यसमा व्यक्तिले आफ्नो नाममा नभई अरूको नाममा सम्पत्ति राख्छ, तर त्यसको नियन्त्रण र लाभ भने उसैले लिइरहेको हुन्छ। भट्ट पक्राउपछि खुल्यो पौडेलको कनेक्सन। पौडेलको अनुसन्धानमा विवादास्पद व्यावसायिक दीपक भट्टको नाम पनि बारम्बार आइरहेको छ। व्यावसायिक साझेदारी मिलाउने, विभिन्न कम्पनीमा नयाँ साझेदार प्रवेश गराउने, सरकार गठन र राजनैतिक सहमतिका क्रममा अनौपचारिक भूमिका निर्वाह गर्ने तथा आर्थिक स्वार्थका विषयमा प्रभाव पार्ने काममा भट्ट सक्रिय रहेको बारे अनुसन्धान भइरहेको छ। केही दिनअघि विशेष अदालतले भट्ट र शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। त्यसपछि अनुसन्धानको दायरा थप फराकिलो बनेको देखिन्छ। खास गरी रूपन्देहीलाई निर्वाचन क्षेत्र बनाएर राजनीति गर्दै आएका पौडेलको भैरवाको व्यावसायिक कम्पनीहरूमा पनि प्रशस्त लगानी गरेका छन्। बिचौलियाको प्रभावमा नीतिगत निर्णय। नेपालमा अर्थ मन्त्रालयलाई केवल बजेट बनाउने मन्त्रालयका रूपमा मात्र हेरिँदैन। कर, नीति, भन्सार, विदेशी लगानी, पुँजी बजार, ब्याङ्किङ प्रणाली, सार्वजनिक खर्च, सरकारी परियोजना र नियामक निकायहरू सबैसँग अर्थको प्रत्यक्ष सम्बन्ध रहन्छ। पौडेल 5 पटक त अर्थमन्त्री नै बने। व्यावसायिक घरानासँगको उठबसदेखि आर्थिक नीति निर्माणको केन्द्रमा पुगेका पौडेलमाथि अहिले प्रश्न उठिरहेको छ, के उनी नीतिगत निर्णयहरू कुनै विशेष समूहलाई लाभ पुग्ने गरी प्रभावित भएका थिए? त्यसबेला नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा नियुक्त पनि भट्टकै चाहनामा पौडेलले गराएको आरोप पनि लागेको छ। विशेष गरी आइपिओ अनुमति, नयाँ स्टक एक्सचेन्ज लाइसेन्स, कमिसन मागिएको आरोप र स्वार्थ बाजिने निर्णयका कारण बोर्ड आलोचनाको केन्द्रमा रह्यो। तत्कालीन अध्यक्ष सन्तोष नारायण श्रेष्ठमाथि समेत विभिन्न आरोपहरू लागिरहेका छन्। बन्दी प्रत्यक्षीकरणको रिट दायर। पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई गैरकानुनी ढङ्गले थुनामा राखिएको भन्दै बुधबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। पौडेल पत्नी निवेदक बनेको रिटमा पौडेललाई राजनैतिक प्रतिशोध राखेर बिना कुनै प्रमाण र आधारमा पक्राउ गरिएकाले रिहाईको आदेश माग गरिएको छ।